धेरै मानिसहरू यो देशबाट निस्किन खोजेका, किन यति धेरै वितृष्णाहरू जागेको होला, किन यति धेरै आक्रोशहरू भएको होला? आज हेर्नुहोस् त, मान्छेलाई गाली गर्नका लागि एउटा मान्छे चाहिएको छ। आज कयौँ मान्छेहरू, आज मैले यहाँ बोलिरहँदा पनि यहीँभित्र एउटा गल्ती यसको भेट्टाउन पाए हुन्थ्यो भनेर त्यसरी कुरेर बसिरहेका छन्, जसरी बकुल्लाले माछा कुरेर बस्छ। एउटा गल्तीको प्रतीक्षा गरेर मान्छे बसेका छन्। कसरी यस्तो भयो समाज? यसले गल्ती नगरे पनि यसले बोलेको ठाउँबाट एउटा दुईटा शब्द निकालेर टाकटुक पारेर हालेर यसलाई बदनाम गराएर एउटा गलत हेडलाइन हालिदिन पाए त यसले साफ गाली खान्थ्यो होला भनेर बकुल्लाले माछा ढुके जसरी ढुकेर बसेको समाज हामीले बनाएका छौँ। किन यस्तो गरिएको होला? म आश्चर्यमा पर्छु। भर्खरै आएको दल हो नि हामी, 1 वर्ष 13 महिना भयो, यो मुलुकमा केही गर्न सकिन्छ भनेर जानेका मान्छेहरू, आफ्नो क्षेत्रमा सफलता हासिल गरेका मान्छेहरूलाई बोकेर हामी आएका हौँ नि। राजनीतिको त्यो दाउपेच हामीले जानेका पनि छैनौँ, हामीलाई जान्नु पनि छैन। तर विकृत राजनीतिले मुलुकलाई तहस नहस पारेको दृश्य हेर्न नसकेर हामी निस्किएका त हौँ नि।